एउटा बुझ्नै पर्ने कुरा के छ भने हामी आउनुहोस्, यो छोटो छोटो विषयलाई सकाइदिउँ अनि हामी रोचक विषयहरूमा, एकदमै भास्ट विषयमा हामी अर्को क्लासमा जान्छौँ। हामी सबैजनाले खोलौँ मत्ती 6 अध्याय, मत्ती 6 अध्याय खोलौँ, मत्ती 6 अध्याय। मत्ती 6 अध्याय के को विषयमा छ? उपवासको विषयमा छ। हेर्नुहोस् है, यो उपवासको विषयमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने आज पनि पानी परेन, भोलि पनि पानी परेन, पानी पर्दै परेन, पानी पर्दै परेन, गाउँलेहरू त्रसित भए। को त्रसित भए? अनिकाल लाग्ने सम्भावना। तर चर्चका मान्छेहरू के गर्न थाले भने हे परमप्रभु पानी परोस् भनेर प्रार्थना गर्न थाले। यहाँले पनि गर्नुभयो होला है, त्यस्तो अभ्यास छ नि हाम्रो, होइन? परमप्रभु पानी पारिदिनुहोस् भनेर प्रार्थना गर्न थाले। आज प्रार्थना गरे पानी परेन, भोलि प्रार्थना गरे पानी परेन। अनि चर्चले के निर्णय गर्यो भने जतिजनालाई पानी पर्छ हाम्रो प्रार्थनाद्वारा भन्ने विश्वास लाग्छ, तपाईँहरू त्यो व्यक्तिहरू मात्र के गर्नुहोस्, चर्चमा प्रार्थनाको लागि भेला हुनुहोस्। शनिबार बाहेक अरू दिनको प्रार्थनामा भेला हुनुहोस्। पानी पर्छ 100% हाम्रो प्रार्थनाद्वारा परमेश्वरले पानी पर्छ भन्नेहरू के गर्नुहोस्, भेला हुनुहोस्। जस्तो लाग्छ अहिले मौसमै यस्तो छ, तपाईँ जो मोबाइल हेर्दै हुनुहुन्छ यो मौसममा पानी पर्दैन भनेर तपाईँ चाहिँ यहाँ परमेश्वरलाई परीक्षा दिनको लागि चाहिँ आउँदै हुनुहुन्छ, तपाईँलाई मनमा लाग्छ कहाँ पानी पर्छ अहिले भन्ने लाग्छ भने तपाईँहरू नआउनुहोस् भनेर उनीहरूले बारम्बार त्यहाँ जारी गर्दै गए। जारी गर्दै गर्दाखेरि अनि त्यहाँ जम्मा भयो थोरै समूह। पहिला त 100 जना 150 जना थिए, पछि घट्दै घट्दै जम्मा 20-25 जना भयो। त्यस्तै हुन्छ, यहाँलाई पास्टरजीहरूलाई राम्रो थाहा छ होइन, चर्चमा त्यस्तै हुन्छ। उपवास प्रार्थना भन्ने बित्तिकै अनि लामो समयको लागि प्रार्थना गर्ने भन्ने बित्तिकै मान्छे घट्दै घट्दै जान्छन् होइन। त्यसले गर्दाखेरि थोरै मान्छे 20-25 जना बाँकी रहन्छन्। अनि 20-25 जना पनि कहाँ जान्छन्? अब चाहिँ यति गते यति बजे हामी जङ्गलमा गएर प्रार्थना गरौँ। कहाँ गएर प्रार्थना गरौँ? जङ्गलमा गएर प्रार्थना गरौँ। अनि त्यो 25-26 जना जङ्गलमा जान्छन्। अनि त्यसपछि प्रभु पानी पारिदिनुहोस्, यो गाउँ अनिकालमा जाने हो, प्रभु पानी पारिदिनुहोस् प्रार्थना गर्छ। लगभग 25 जना 26 जना मान्छे गएका थिए त्यहाँ। तर हामी एकजना मान्छे, यस्ता मान्छे छन् यहाँनिर हेर्नुहोस्, 26 जना मान्छे गएकामा एकजना बालक झन्डै 11 वर्ष 12 वर्षको बालक चाहिँ त्यो 25 जना त्यहाँका मानिसहरू अचम्मित भए। के कारणले भन्दाखेरि उनीहरू प्रार्थना गर्दै थिए, तर त्यो बालकको हातमा चाहिँ छाता थियो। त्यो बालकको हातमा छाता थियो, अरूको हातमा छैन। विश्वास त सबैले गरे, सबैजना जङ्गलसम्म जाने निर्णय पनि गरे, तर त्यो 11 वर्षको 12 वर्षको जुन बालक छ नि, उसलाई के लाग्यो, हामीले चर्चमा यत्रो दिन प्रार्थना गऱ्यौँ, अब हामी अन्तिम प्रार्थना जङ्गलमा गएर गर्दैछौँ, अब प्रार्थना गर्दा गर्दै पानी पर्छ, म आउँदा भिज्छु भनेर उसले आफ्नो छाता बोकेर गएको छ। कस्तो महान विश्वास, हालेलुया। पानी पर्ला कि भोलि पर्छ कि बेलुका पर्छ होइन, उसले के विश्वास गर्दैछ, ओहो फर्किँदाखेरि त भिजिन्छ नि, छाता बोकेर। यो खालको विश्वास, यो खालको उपवासको आज आवश्यकता छ। तर दुर्भाग्यवश आज मण्डलीको अवस्था कस्तो छ भने यो मिल्छ, केही बिग्रेको छैन, जे भयो सो भयो। तर मण्डलीको अवस्था के छ भने कतिजनाको मण्डलीमा त्यो अभ्यास छ मलाई थाहा छैन। ठक्क अगाडि उभिने, सबैलाई जय मसीह, मेरो आउने बिहिबार उपवास चाहिँ सबैले प्रार्थना गरिदिनुहोस्, मेरो आउने शुक्रबार उपवास चाहिँ सबैले प्रार्थना गर्नुहोस्। यो अभ्यास मण्डलीबाट हटाउनुपर्छ। उपवास भनेको मण्डली र मानिससँगको सम्बन्धित कुरा होइन। उपवास भनेको परमेश्वरसँगको कुरा हो। तपाईँको वार्ता परमेश्वरसँगको हो। तसर्थ उपवास हामीले कहिले पनि उपवास बस्नुभन्दा अगाडि भन्नु हुँदैन। उपवास त्यतिखेर भन्न मिल्छ जतिखेर तपाईँको उपवास के हुन्छ, जतिखेर तपाईँको उपवास के हुन्छ, तपाईँले उपवास बसेर प्रार्थना गरेको जब उत्तर आउँछ त्यतिखेर तपाईँले एकजनालाई होइन 1 लाखको स्टेजमा गएर उभिएर भन्नुहोस्, मिति यति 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 गते म यसरी उपवास बसेँ यो विषयको लागि, परमप्रभुले यसरी उत्तर दिनुभयो। तर मानौ तपाईँको बच्चा छैन, तपाईँको बच्चा छैन, तपाईँले दिनदिनै मण्डलीमा के भन्नुभयो, हरेक शनिबार मेरो बच्चा होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो, एल्डरलाई भन्नुभयो, पास्टरलाई भन्नुभयो, मण्डलीलाई भन्नुभयो। त्यति मात्र नभए तपाईँ दिनदिनै चाहिँ हरेक शनिबारै शनिबार तपाईँ अगाडि गएर म उपवास बसेको छु मेरो बच्चा हुनको होस् भनेर म उपवास बस्दैछु भनेर तपाईँले अनाउन्स गर्नुभयो। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 10 वर्ष बित्यो, 15 वर्षपछि बच्चा भएको तपाईँ भने त्यसले ठुलो असर पार्छ कसलाई? नयाँ आएको विश्वासीले के गर्छ, यत्रो धर्मी जस्तो मान्छे, यत्रो उपवास बसेर बस्ने मान्छेको त अहिलेसम्म बच्चा भएन, उपवास बसेर कहाँ आउँदो रहेछ त? कहाँ चाहिँ सबै कुराको प्रार्थना उत्तर आउँछ? उसले त दिनदिनै सुनिरहेको हुन्छ, उसको बच्चा नभएको पनि वर्षौँदेखि देखिरहेको हुन्छ। उसको विश्वासलाई तपाईँको व्यवहारले असर पार्न सक्छ, ऊ फर्किन सक्छ। किनभने बच्चा हुने कि नहुने त्यो तपाईँको निर्णय र तपाईँको इच्छा होइन, बच्चा दिने कि नदिने त्यो परमेश्वरको इच्छा हो। होला तपाईँ एउटाको आमा हुन सक्नु भएन, होला तपाईँलाई अनाथलाई खोलेर परमेश्वरले 100जना बच्चाको आमा बनाउन खोज्नु भएको हुनसक्छ, हुन सक्दैन। होला परमेश्वरले तपाईँलाई चाहिँ जिन्दगीभर परमेश्वरको कामको मिनिस्ट्रीमा हिँड्नको लागि चाहिँ तपाईँ शारीरिक रूपमा पनि बलियो भइरहोस्, बच्चामा एउटा बच्चा पाउनु भनेको 5 वर्ष चाहिँ महिला ढिला हुनुहुन्छ, त्यसले गर्दा परमेश्वरको इच्छालाई तपाईँलाई मिसनरी भएर हिँडोस् भन्ने हुनसक्छ। होला उहाँले कुनै दुखीको बच्चा ल्याएर घरमा पालोस्, प्रभुको इच्छा फरक छ। तर हामी जिद्दी गरेर प्रभु म उपवास बसिरहेको छु 2 वर्षदेखि 3 वर्षदेखि होइन, तपाईँ उपवास बस्नुहोस्, तर कसैलाई नभनिकन बस्नुहोस्। जब परमेश्वर तपाईँलाई दिनुहुन्छ, दिनुभयो भने परमेश्वरलाई धन्यवाद दिएर हजारौँ सामुन्ने तपाईँले चाहिँ के गर्नुहोस्, आफ्नो उपवासको उत्तर भन्नुहोस्। दिनु भएन भने तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा अर्कै छ जस्तो छ मेरो जीवनमा, त्यही पुरा गर्नुहोस् भनेर भन्नुहोस्। त्यसले गर्दाखेरि जहिले पनि प्रार्थनाको उत्तर हुन्छ, तर दुईवटा कुरा याद गर्नुपर्छ। एउटा कुरा उहाँको समयमा, हाम्रो समयमा होइन, अर्को कुरा उहाँको इच्छामा। त्यही भएर प्रार्थना गर्दा मेरो इच्छा होइन, जसरी मत्तीको पुस्तक 9 अध्यायमा गरियो, त्यसै गरी के भन्नुपर्छ हामीले 6:9-13 गरियो, त्यसै गरी हामीले के भन्नुपर्छ, प्रभु तपाईँको इच्छा भन्नुपर्छ र तपाईँको समयमा भन्नुपर्छ। तसर्थ उपवास बस्दा अब कस्तो उपवास चाहिँ हामीले एकअर्कालाई भन्न मिल्छ त भन्दाखेरि, जस्तै सामूहिक उपवास। कहिलेकाहीँ सामूहिक उपवास हुन्छ नि त मण्डलीको, होइन? कहिलेकाहीँ पारिवारिक घर पुरैको उपवास हुनसक्छ, तर त्यसमा पनि ध्यान दिनुपर्छ। मण्डलीको उपवास छ भने पनि तपाईँहरूले कुनै महिलाको लागि बच्चा होस् भनेर प्रार्थना गरेर उपवास मण्डली बस्न चाहनुहुन्छ भने तपाईँले पहिल्यैदेखि कम्तीमा पनि 2-4 हप्ता 1-2 महिना अगाडिदेखि अनाउन्स गर्नुहोस्, हामी उपवास प्रार्थना राख्ने योजनामा छौँ भन्नुहोस्, डेट मिति फिक्स नगर्नुहोस्। जो जो विश्वासमा आउनुहुन्छ त्यो घटाउँदै घटाउँदै पछि तपाईँको 15 हुँदै अनि 22 हुँदै, 22 हुँदै 15 हुँदै त्यसपछि 10 हुँदै आउन सक्ला। भोलि गएर तपाईँहरू जम्मा 7जना बाँकी हुन पनि सक्नुहुन्छ। त्यसपछि जतिजना तपाईँहरू बाँकी रहनुहुन्छ, बाँकी रहिसकेपछि यो सामूहिक उपवास भन्छ, अनि त्यतिजनाले एउटा मिति तोक्नुहोस्, यो ठाउँमा गर्ने, यसरी गर्ने। त्यो बाहेक अरू मान्छेलाई थाहा नहोस् कि तपाईँ उपवास प्रार्थना गरिराख्नु भएको छ। किन भन्दाखेरि तपाईँको उत्तर आउँदाखेरि त्यो जादु हुन्छ, अरूको लागि चमत्कार हुन्छ, तर तपाईँको उत्तर परमेश्वर इच्छा छैन र आएन भने अरूको लागि के हुन्छ, परीक्षा हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले के गर्ने भने बरु तपाईँले त्यो विश्वास गर्नेहरूको विश्वास लाग्छ मलाई भन्नेहरूको मात्र समूह जुटाउनुहोस् त्यतिखेर पनि। अनिकाल आयो सबै मण्डली विश्वास गर्ने नगर्ने सबै जम्मा हुनु भयो परेन, तपाईँहरूले चाहिँ त्यसमा छाट्न मिल्यो। अथवा चर्चको ल अनिकाल देशभरि अनिकाल आयो एउटा सामूहिक रूपमा उपवास बस्नु मिलेछ जसरी निन्दा पहिले बस्यो। तर तपाईँको व्यक्तिगत उपवास तपाईँ जब बस्नुहुन्छ, व्यक्तिगत उपवास तपाईँले के ध्यान दिनुहोस् भने तपाईँले कसैलाई पनि आफ्नो उपवासको विषयमा भन्न मिल्दैन, तपाईँले मात्र परमेश्वरलाई भन्ने हो। र कम्तीमा पनि तपाईँले 1 महिना अथवा 2 महिना अथवा कम्तीमा पनि 4 हप्ता अगाडि तपाईँले के गर्नुहोस्, पहिलो कुरो उपवासको विषय तोक्नुहोस्, त्यत्तिकै उपवास नबस्नुहोस्। उपवास के को लागि बस्यो? तपाईँको विषय हुनु पर्यो, तपाईँको आत्मिक उत्थान हो कि, तपाईँलाई बच्चा चाहियो हो कि, तपाईँको ऋण तिर्नु पर्यो हो कि, के हो? पहिलो कुरो विषय तपाईँले फिक्स गर्नुहोस्। विषय फिक्स गरिसकेपछि तपाईँले अब दोस्रो कुरो तपाईँले मिति फिक्स गर्नुहोस्, तपाईँ कहिले बस्ने हो। आजको सोचेर इमर्जेन्सी केस बाहेक आज सोचेर आजै बस्ने होइन, तपाईँ उपवासको लागि तयार हुनु परेन, तयार हुनु पर्यो। अनि उपवासको लागि तपाईँले मानौ प्रभु मेरो ऋण तिर्नु परेको छ हे परमप्रभु भनेर तपाईँले उपवास बस्न चाहनुभयो भने तपाईँले के गर्नुहोस्, म मिति यति दिन पछाडि अथवा यति गते म उपवास बस्छु भनेर तपाईँले तय गरिसकेपछि तपाईँको काम के हो अब भन्दा हरेक दिन तपाईँले 1 महिना अगाडि मिति तोक्नु भने हरेक दिन तपाईँले के भन्नु पर्यो, प्रभु 1 महिना पछाडि यो दिनमा मेरो उपवास छ, मलाई त्यो दिन कुनै पनि परीक्षा नआओस्, मलाई हरेक परीक्षाबाट बचाउनुहोस्, म उपवास 100% पुरा गर्न सकौँ भनेर प्रार्थना गर्नु। तयार हुँदै गयो, तयार हुँदै गयो। अनि तपाईँ जति नजिक पुग्नुहुन्छ तपाईँको उपवासको दिन आउँछ। र उपवासको दिन आएपछि तपाईँ 3 ठाउँ तपाईँको लागि राम्रो हो, 3 ठाउँ। 1 नम्बरमा तपाईँ उपवास बस्दाखेरि आफ्नो घरको भित्र कोठामा है, 2 नम्बरमा तपाईँ उपवास बस्दाखेरि 2 नम्बरमा चर्च मण्डली सक्यो है। अब 3 नम्बरमा तपाईँ उपवास बस्दाखेरि, 3 नम्बरमा तपाईँ उपवास बस्दाखेरि जङ्गल। अब यहाँ बुझ्नुहोस्, तपाईँ उपवास बस्ने दिनमा तपाईँ अफिस कार्यालय नजानुहोस्, तपाईँलाई त्यहाँ परीक्षा आउँछ, हाकिमले गाली गर्दा बिना फाँकमा तपाईँले केही गल्ती नगरी तपाईँ त्यहाँ कहाँ कहाँ के के भनी पठाउनु होला, तपाईँले झुटो बोलिहाल्नु होला, झुटो त अरू दिनमा पनि बोल्नु हुँदैन होइन, तपाईँ त्यहाँ रिसाउनु होला होइन, तपाईँलाई के भन्ला, खाउ न खाऊ, अलिकति ठुलो मान्छे हो नि, एक कप कफी खाऊ भन्ला, तपाईँले मेरो उपवास छ भन्नु भने तपाईँ पहाडी हुनुभयो, तपाईँ धर्मी देखाउन चाहनुहुन्छ। अब उपवास छैन भन्नु भने नेपालीमा त कोच्याउने नै चलन छ। भनेपछि परीक्षा त अहिले त हाम्रो त के छ हालखबर हो त भन्दाखेरि यहाँ क्यान्सर लाग्यो भने यहाँ ठिक छ भन्ने बानी परिसक्यो। चिया खानुभयो भन्दा चिया नखाने मान्छेले बिहान उठेर चिया खाएँ भन्नै पर्छ, त्यो रीति नै बनिसक्यो। भनिसकेपछि तपाईँले के गर्नु पऱ्यो भने तपाईँ बिहे, पार्टी, पौवा कुनै पनि कार्यक्रमहरूमा तपाईँ त्यो दिनमा इङ्गेज नहुनुहोस्, किनकि त्यो दिन भनेको तपाईँले येशूसँग भेट्नको लागि एउटा राखेको स्थापना गरेको दिन हो। तसर्थ तपाईँले के गर्नु पऱ्यो, कोठाभन्दा अझ उत्तम चर्च, चर्चभन्दा पनि उत्तम चाहिँ जङ्गल हो। तर जङ्गल फेरि बाघ लाग्ने जङ्गलमा जानु हुँदैन, बाघ लाग्ने जङ्गल जङ्गल हो। तर कोठामा पनि तपाईँले के गर्नु पऱ्यो भने घरमा पनि तपाईँले मेरो उपवास चाहिँ खाना नबनाऊ भन्नु परेन, भन्नु आवश्यक छैन। अब तपाईँ अब खाना खाना आउनुहोस् न भन्दा म खान्न के भन्नुभयो भने त तपाईँको श्रीमतीले, तपाईँको आमाले तपाईँको जबरजस्ती तपाईँ रिसाएको किन रिसाएको, खाना खानु खाना खानु भन्न सक्ने अवस्था। तर तपाईँले दुई चार दिन तपाईँ चाहिँ त्यो थाहा पाइसकेपछि तपाईँ एकदमै आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ र पनि तपाईँले खाना खान्न भन्नुभयो भने तपाईँको परिवारले बुझ्नुहुन्छ कि परमेश्वरसँगको केही सम्बन्ध भइरहेको छ भनेर, बुझ्नुभयो नि। त्यसले गर्दा तपाईँ के हुनु पऱ्यो, तपाईँ उदास चेहरा लाएर तपाईँ रुन्चे मुख लाएर बस्नु त भएन। त्यसले गर्दाखेरि तपाईँले उपवासको बेलामा सकभर आफ्नो कोठा पनि नछान्नुहोस्, किनकि आफन्त आयो भने नेपालको चलन त के छ भने ठुलो मान्छेको कोठाबाटै निक्लेन भन्छ होइन। त्यसले गर्दाखेरि ऊप्रति किन गलतफहमी गरेर तपाईँ सर्लक्क लाएर चर्च जानुहोस्। चर्च पनि धेरै भिडभाड छ भने अझ नजिक काहीँ त्यस्तो चाहिँ डाँडाहरू भएको जङ्गल छ भने जङ्गल जानुहोस्। तर तपाईँले ध्यान दिनुहोस् के भने उपवासमा गर्ने चाहिँ के त भन्दाखेरि तपाईँको विषयमा रहेर तपाईँले प्रार्थना गर्नु पऱ्यो, अनि तपाईँले वचन त्यही अनुसारको खोज्नु पऱ्यो, अनि तपाईँले प्रार्थना त्यही अनुसार गर्नु पऱ्यो। र सकभर मोबाइल लाँदै नलानुहोस्, लानुभयो भने तपाईँले दुई तिनवटा मात्र काम गर्न मिल्छ, एउटा वचन रेकर्डहरू गर्ने अथवा एउटा नयाँ भजनहरू लेख्ने अथवा भजन रेकर्डहरू गर्ने। सकभर मोबाइलै नलानुहोस्। फेरि बिचबिचमा उपवास हुँदा हुँदा बिचमा यसो फेसबुकमा के भयो चाहिँ हिजो हालेको त्यो हेरेर लाग्छ, त्यो परीक्षा हो तपाईँलाई होइन। त्यसले गर्दा सकभर नलानुहोस्। मोबाइल बिना दुई तिन दिन बाँच्न सक्नु भने अहिले ठुलो लडाइँ जितेको जस्तै हो, मेयर भयोभन्दा ठुलो त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि के हो त कुराकानी भन्दाखेरि अब उपवास बस्नलाई एक त एकान्त ठाउँ रोज्नु पर्यो, अनि अर्को त अब मानौँ तपाईँलाई कसैले चाहिँ अब खाना खायो भनेर सोध्न सक्छ होइन, भेट्यो भने खाएको छैन भनौँ समस्या, खाएको छैन भन्ने बित्तिकै अब नजिकको साथीहरू छ ल र कोच्याएर आइज न आइज, तैँले पैसा तिर्नु पर्दैन म आफै तिर्छु भनेर खुवाउँछ, उपवास भङ्ग भइहाल्यो। खाएको छैन भन्ने कुरा पनि भएन, झुटो भइहाल्यो। अब खाएँ भन्न पनि, खाएँ भन्न मतलब खाएँ भन्न पनि मिलेन, झुटो भयो। अब खाएको छैन भने पनि कोच्याएरै खुवाउँछ होइन, ठुलो मान्छे भइस भन्छ। त्यसले गर्दा सबभन्दा राम्रो के भने एकान्त ठाउँमा जाने, अनि त्यसपछि परमेश्वरसँग दिनभरि बिताउने, त्यसमा नयाँ वचन लेख्ने, नयाँ भजन लेख्ने, अनि परमेश्वरलाई पुरा समय दिने र आफ्नो विषय चाहिँ परमप्रभुमा राख्ने, प्रभु यस्तो हो, प्रभु तपाईँ के चाहनुहुन्छ भनेर गर्ने। र त्यसले गर्दाखेरि धर्मशास्त्र बाइबलले के भन्छ हेरौँ, अनि त्यसपछि सक्यो। धर्मशास्त्र बाइबलले यहाँ यो भन्छ, तर हामी के गर्दैछौँ हेरौँ है त। छको हामी पढौँ, म पढ्छु छको 6 अध्यायको 16देखि म पढ्छु। जब विषय के छ, जब तिमीहरू उपवास बस्दछौ, येशूले भन्दै हुनुहुन्छ, जब हामीहरू है, तिमीहरू भनेको हामीहरू उपवास बस्दछौ, तब पाखण्डीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। यहाँ यहुदीहरूलाई मुख धोऊ भन्दै गर्दाखेरि एउटा कुरा बुझ्नुहोस्, यहुदीहरू जहिले पनि बिहान बिहान के गर्थे, नुहाउँथे। तर हामी त जहिले पनि नुहाउँदैनौँ होला कतिजना त। ननुहाउने संस्कार भएको ठाउँमा चाहिँ के गर्नु पऱ्यो, नुहाउनु पर्छ है उपवासको दिनमा, बिहान टक्क उठ्ने नुहाउने। यहुदीहरू त बिहान नुहाउनै पर्थ्यो, थाहा छ नि हामीलाई होइन। त्यही भएर मुख धोउले के कुरालाई देखाउँदैछ, सरसफाइको कुरालाई देखाउँदैछ। तिमीहरू के गर, नुहाऊ अथवा मुख धोऊ, तर तिम्रो उपवास मानिसहरूले होइन, कसले होइन? चर्चमा गएर जय मसीह मेरो आउने बिहिबार उपवास छ, कसले देख्यो? के चर्चको सबै मान्छे होइनन्? के हामीलाई चाहिँ भेडाहरू भनेर सिकाएको छ, त्यही भएर भेडै सोचेर भन्नुभयो? मान्छेहरू हो नि त चर्चमा गएको। भनेपछि यहाँ बाइबलमा येशू ख्रीष्टले के भन्नुभयो भने, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। त्यसले गर्दाखेरि उपवासको एउटा अभ्यास चर्चमा एउटा गलत तरिकाले भइरहेको छ र सामूहिक उपवास तपाईँले अनाउन्स गर्नुहोस्, त्यसरी अघि जसरी मिलाएर गर्नुहोस्। तर व्यक्तिगत उपवास तपाईँले पास्टरलाई पनि भन्नु पर्दैन, एल्डरलाई पनि भन्नु पर्दैन, तपाईँले प्रार्थना गरिदिनुहोस् भन्दा मिल्यो, तर मेरो उपवास छ भनेर भन्नु आवश्यक छैन। उपवास त्यो दिन भन्नुहोस् जतिखेर तपाईँलाई परमेश्वरले त्यो उपवासको प्रार्थनाको उत्तर दिनुहुन्छ। एकजनाको ठाउँमा होइन, हजारजना, एक लाखको ठाउँमा पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उपवासमा अब कति ठाउँमा जुसहरू खाने, कति ठाउँमा चाहिँ अलिकति फलफुलहरू खाने चलन छ, यो केही पनि खानु हुँदैन है। उपवास भनेको उपवास हो, कुनै पनि चिज तपाईँले खानु हुँदैन। येशू ख्रीष्ट उजाड स्थानमा हुँदाखेरि केही पनि खानु भएको थिएन है। उपवासमा कुनै पनि चिज खानु हुँदैन।
तपाईँले उपवासमा चाहिँ एकदम कुनै पनि चिज नखाइकन मात्र परमेश्वरसँग चाहिँ समय बिताउने हो। र बरु अहिले एउटा फेसन भइरहेछ, के फेसन भन्दाखेरि अहिले 40 दिन उपवास बस्ने फेसन, त्यो चाहिँ सबैभन्दा मूर्खता हो। 41 दिन बसेर प्रभुलाई जित्न खोज्दैछ। एउटा व्यक्तिले भन्दै हुन्थ्यो, मलाई बडा रमाइलो लागेको थियो, हाम्रो त सङ्गति यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्नु, कस्तो हुन्छ भनेर सोधेको, हाम्रो त यसो नै भक्ल भर ढल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या। यस्तो आठजना सङ्गति हुन्छ र यसो नै ढल्नुहुन्छ अरे, कोही राम्रो हो त्यो? यसो नै ढल्ने सङ्गति हुन्छ? परमेश्वर ढल्ने सङ्गति हुन्छ होइन? त्यसले गर्दा यस्तो उपवास बस्छन् अहिले मान्छेले, 40 होइन 41 दिन बसेर यसोलाई जित्ने क्या, होइन? त्यो होइन। उपवास फेसन हुनु भएन, उपवास कम्पिटिसन हुनु भएन। उपवास त परमेश्वर तपाईँ बिचको सम्बन्ध हो। बरु बिहान चाहिँ सूर्योदयदेखि घाम अस्ताएसम्म बस्नुहोस्, तर निष्कोट हुनु पर्यो उपवास, निष्कोट हुनु पर्यो उपवास। त्यसले गर्दा यशैया 58 पनि पढ्नुहोस्, दुई प्रकारको उपवास छ। एउटा उपवास भनेको हामीले अरूलाई गर्ने मद्दत गर्ने, हाम्रो सरेन्डर, आफ्नो लाइफलाई सरेन्डर गर्ने भयो। अर्को उपवास भनेको हामी भोकै बसेर परमेश्वरसँग मानिस रोटीले मात्र होइन भन्ने कुराको प्रमाणको लागि हामी दिनभरि खाना थियो भने हामीले मान्छेलाई देखाउन, मान्छेलाई भन्न होइन, परमप्रभुसँग मात्र राख्नु यो कुरा सीमित। नयाँ आएको विश्वासीलाई पनि त्यही भन्नु, बुझ्नुभयो नि? उदाहरणको लागि सिकाउनलाई तपाईँले उदाहरण दिनु मिल्यो, तर अब आफै अगाडि गएर देवसी मेरो बिहिबार उपवास छ, हरेक उपवास र उपवासलाई कतिजनाको बानी के छ, शनिबार शनिबार उपवास बस्ने, याद छ? कतिजनाको बिहिबार बिहिबार उपवास हुन्छ, त्यो नगर्नुहोस् है, त्यो चाहिँ ठ्याक्कै व्रत जस्तो हो। उपवासलाई तपाईँले रीतिथितिमा तपाईँले कन्भर्ट गर्दै हुनुहोस्, मत्ती 9 र मत्ती 15 अध्याय। उपवास रीतिथिति होइन, तपाईँको रीतिरिवाज हो उपवास होइन। त्यसले त उपवास उपवासै हुनुपर्छ। त्यो भनेको परमेश्वरसँग भेटेर आफ्नो चाहिँ नेपालको प्रधानमन्त्री भेटेर आफ्नो कुरा राख्दा त कति खुसी हुन्छ भने प्रभुसँग भेटेर आफ्नो एजेन्डा राख्ने दिन हो। त्यसले गर्दा मलाई खान पिउन लाउनसँग मतलब छैन, तर म प्रभुलाई भेट्छु, प्रभुलाई मेरो एजेन्डा राख्छु भन्ने दिन हो। त्यसले गर्दाखेरि उपवासमा कुनै पनि कुरा नखाइकन हामीले नुहाइधुवाइ गरेर शिरमा चाहिँ अभिषेक गरेको पास्टरजीहरूबाट ल्याएको तेलहरू लगाएर त्यसपछि अनि हामी एक ठाउँमा सीमित ठाउँमा गएर हामीले पहिल्यैदेखि चाहिँ हामीले निर्णय गरेर यो दिनमा भनेपछि चाहिँ हामीले त्यो प्रार्थना गर्दा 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 त्यो दिनमा हाम्रो घरमा दुर्घटना नहुन सक्छ, हाम्रो बच्चाहरू बिरामी नहुन सक्छन्, हामी आनन्दले प्रभुको नाममा उपवास गर्छौँ। त्यही भएर प्रभुलाई भने प्रभु परीक्षामा म त्यो दिनमा नपरौँ, उपवास सत्य तरिकाले हुन सकोस् भनेर गर्नु भएको थियो। त्यसले गर्दा आज गर्ने नि भोलि उपवास बस्ने हुन्न। र सकभर उपवास बस्दाखेरि आफ्नो लागि बस्ने त धेरै हुन्छन्, तर सक्नुहुन्छ भने अर्काको लागि उपवास गरेर बस्ने बानी बसाल्नुहोस्। त्यही भएर एउटा भनाइ छ, एउटा एकदमै ठुलो भनाइ छ कि आफ्नो लागि माग्ने भिखारी। आफ्नो लागि माग्ने के हो? भिखारी। के सबैले भन्नुहोस् त, आफ्नो लागि माग्ने के हो? भिखारी। आफ्नो लागि कसैले माग्दै हिँड्छ भने भिखारी होइन, भिखारी। अरूको खोसेर काम चलाउने सिकारी, सिकार गर्दैछ नि त, अर्काको खोज्ने लुट्ने सिकारी है। तर रमाइलो कुरो के छ भने अर्काको लागि माग्ने चाहिँ परोपकारी रे क्या, समाजसेवी हो। अर्काको लागि माग्ने को समाजसेवी होइन, सामाजिक संस्थाहरूले अर्काको लागि माग्छ नि होइन, ऊ चाहिँ परोपकारी हो नि त। त्यसले गर्दा उपवास बस्दाखेरि आफ्नै लागि मात्र बस्नुपर्छ भन्ने छैन। कोही भाइ हिँड्न सकेको छैन, कोही भाइको ऋण छ, कोही भाइलाई रोग छ भने तपाईँले त्यसको लागि उपवास बस्न सक्नुहुन्छ। तर यो भन्नु पर्दैन कि म तिमीलाई उपवास बस्दैछु तिमी 100% निको हुन्छ भन्नु पर्दैन। तपाईँले यो भन्न सक्नुहुन्छ म तिम्रो लागि प्रार्थना गर्दैछु। तर उपवासलाई तपाईँले तन्त्र मन्त्र जादु छडीको रूपमा प्रयोग नगर्नुहोस्, बुझ्नुभयो नि? त्यो भाइ निको हुने कि नहुने तपाईँको हातमा छैन, तपाईँले मेरो इच्छा होइन, हाम्रो त इच्छा हो त सबैजना निको होस्। प्रभुको इच्छा र प्रभुको समय, प्रभुले कहिलेकाहीँ त्यो भाइलाई कुनै कामको लागि प्रयोग गरिराख्नु भएको हुनसक्छ, अघि नै मैले भने। त्यसले गर्दा उपवास बस्दाखेरि एउटा निश्चित समय, बरु सबभन्दा राम्रो उपवास त्यही हो, घाम उदयदेखि घाम अस्ताएसम्मलाई, अथवा आज घाम अस्ताएदेखि भोलि घाम अस्ताएसम्म बस्नु होला, अथवा बरु सक्नुहुन्छ कति घन्टा बस्नुहुन्छ त्योसँग समस्या भएन, तर म यति दिन बस्छु, यति दिन म बसेर देखाउँछु, कम्पिटिसन नगर्नुहोस्। प्रभुसँग आफ्नो एजेन्डा सकिन्छ कि सकिँदैन, एउटा सकेपछि फेरि अर्को कुनै दिन बस्न सक्नुहुन्छ, तर यति दिन बस्छु ल्याएर म नखाइकन यत्रो दिन बसेँ भनेर तपाईँलाई घमण्ड नआओस्, म त 16 दिन बसेको नि भनेर त्यो गवाईले आफूलाई घमण्ड नआओस् है। त्यसले गर्दाखेरि यसरी चाहिँ हामी उपवास बस्न सक्छौँ। र यसमा पनि केही प्रश्नहरू भए पछि हाल्नु होला। अहिले हामी सबैजना उठेर अनि हामी आजको क्लासलाई, अहिलेको क्लासलाई अन्त गर्नेछौँ र लन्च गरेर आएर हामी फेरि क्लास गर्नेछौँ। गर्नुपर्छ भनेर। हालेलुया। परमेश्वर पिता, अझ धेरै मान्छे छ भने त छिटो छिटो गरेर सकाइहाल्छ, लाज लाग्छ के गर्नु। त्यसले गर्दा म यहाँहरूलाई आज एउटा कडी दिन्छु, आजबाट सुरु गर्नुहोस्, जिन्दगीमा तपाईँले धेरै ठुलो सहभागी पाउनुहुन्छ। के कडी हो भने आज झन्डै 2.5 अर्ब मान्छे क्रिस्चियन छन्, 2.5 अर्बले खाना खानुभन्दा अगाडि प्रार्थना गर्छन्, तर एकदमै कम मान्छेहरू छन् जसले खाना खाइसकेर हात धुँदै गर्दाखेरि प्रभु आज म तृप्त भएँ, मैले भोजन खान पाएँ, मेरो रोगले मलाई रोकेन, मेरो गरिबीले मलाई रोकेन, मेरो अवस्थाले मलाई रोकेन, मेरो व्यवस्थाले मलाई रोकेन। मत्ती 6 अध्याय खोलौँ। अब प्रार्थना भन्ने बित्तिकै हामीले धेरैवटा कुरा ध्यान दिनुपर्छ। हामीले केही उदाहरणहरू पनि ल्याउँ। हामीले विशेष गरी एउटा गाउँमा धेरै दारू रक्सी खाने मान्छेहरू, गाउँवालाहरू रक्सी खाँदा भेटिँदै रक्सी खाने धेरै त्यस्तो खालको चाहिँ अवस्था देखेर गम्भीर अवस्था हो, सबै गाउँ पुरै रक्सी खाएर बस्ने। त्यो भइसकेपछि अब अफिसरहरूले, सरकारी कर्मचारीहरूले त्यो गाउँलाई के गर्नुपर्छ, रक्सीबाट मुक्त गर्नुपर्छ भनेर चाहिँ सहरबाट चाहिँ साहेबहरू गएछन्। के सिकाउनलाई? रक्सी खानु हुँदैन भनेर सिकाउन जाँदाखेरि तपाईँको टक्क एउटा ग्लास लिए, फेरि अर्को ग्लास लिए, यो ग्लासमा पुरै रक्सीले भरे, यो ग्लासमा पुरै पानीले भरे। त्यसपछि गाउँवालेहरू सबैलाई गाउँकालाई बोलाएर ल्याएर हेर्नुहोस्, तपाईँहरूलाई एउटा उदाहरण देखाउँदैछौँ हामी। यो ग्लासमा के छ भन्दा सबै गाउँका मान्छेले भनेछन् पानी। के छ? पानी छ। यो ग्लासमा के छ भन्दा सबैले भनेछ रक्सी छ। भनेपछि अनि दुईटा किरा, जस्तै मानौँ साङ्लो अथवा कुनै किरा, एउटा पानीमा पनि साङ्लो हाले अथवा किरा हाले, अनि रक्सीमा पनि किरा हाले। त्यसपछि के भयो, त्यहाँ पानीमा भएको किरा चाहिँ के गर्यो, तैरिँदै तैरिँदै माथि माथि आयो, तर रक्सीमा भएको किरा मऱ्यो, रक्सीमा भएको किरा मऱ्यो। अनि सहरका ती चाहिँ कर्मचारीहरूले के देखाउन खोज्दै थिए भने चाहिँ हेर्नुहोस् रक्सी कति हानिकारक छ भनेर देखाउन खोज्दै थिए। तर विडम्बना कस्तो भइदियो भने अन्तिममा यो देखाइसकेपछि गाउँलेलाई सोधे, बुझ्नुभयो त तपाईँहरूले? गाउँले सबैले हाँस्दै खुसी हुँदै भने अँ बुझ्यौँ भनेर भने। के बुझ्नुभयो त भन्दाखेरि रक्सी खायो भने पेटमा भएको खराब किरा सबै मर्दो रहेछन् भनेर। कस्तो गाह्रो छ नि कुराकानी, होइन? पेटमा भएको किरा सबै मर्दो रहेछ रक्सी खायो भने भन्नु, उसले त राम्रै बुझाएर छन् होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के भइरहेछ भने कतिचोटि हाम्रो स्टडीहरू चाहिँ हामीलाई मनपर्ने कुरा चाहिँ सब ठिक छ, हामीलाई मन नपर्ने कुरा जब हाम्रो आदतभन्दा, हाम्रो अभ्यासभन्दा बाहिर आउने बित्तिकै होइन यो अलिक फरक हो कि हामीलाई शङ्का उपशङ्का आइहाल्छ। त्यसले गर्दा उपशङ्का शङ्का आउनु ठिक छ, तर आउने बित्तिकै तपाईँ कहाँ जानु पर्यो? प्रोफेसरकोमा होइन, कुनै पास्टरकोमा होइन, तपाईँ कुनै चाहिँ बाइबल थियोलोजियनकोमा होइन, तपाईँ बाइबलभित्र जानु पर्यो। कुनै पनि शङ्का उपशङ्का यदि बाइबलको प्रश्नमा आयो भने तपाईँ बाइबलभित्र जानुहोस्, त्यो हो खजाना, त्यसले हो तपाईँको उत्तर दिने। तसर्थ आज हामीले के कुरा बुझ्नुपर्छ भने सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा प्रार्थनाको विषयमा हामी हेरौँ। प्रार्थना भन्ने बित्तिकै यो इन्ट्रोडक्सन गरेर पढौँ है हामी। प्रार्थना भन्ने बित्तिकै के बुझिन्छ ल भन्नुहोस्, प्रार्थना के हो? प्रार्थना के हो?
परमेश्वरसँग कुरा
ओके, प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्ने। प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्ने। प्रार्थना भनेको हामी परमेश्वरसँग के गर्नु? कुरा गर्नु। परमेश्वर हामीसँग कसरी कुरा गर्नुहुन्छ? कसरी कुरा गर्नुहुन्छ परमेश्वर? प्रार्थना भनेको परमेश्वरसँग हामी कुरा गर्नु हो। र बाइबल पढ्नु भनेको चाहिँ परमेश्वर हामीसँग कुरा गर्नु। बाइबलमा के छ? उहाँको वचन। हामीले प्रार्थना गर्दा नि हाम्रो वचनले बोल्छौँ नि त, बोली होइन त, हाम्रो बोल्छौँ हामी होइन। भनेको प्रार्थना गर्नु भनेको परमेश्वरसँग बोल्नु हो। बाइबल अध्ययन गर्नु भनेको परमेश्वर हामीसँग बोल्नु, उहाँको वचन हामीले सुन्नु भनेको त हामीसँग बोल्दै हुनुहुन्छ परमेश्वर, होइन? तसर्थ अब प्रार्थना भन्ने बित्तिकै ध्यान दिनुपर्ने कुरा के छ भने प्रार्थना भन्ने बित्तिकै नम्बर 1 एकाग्रता। यो कुरामा सहमत हुनुहुन्छ? प्रार्थना भनेको एकाग्रता हो होइन? एक मनको एक चित्तको हुनु हो क्या प्रार्थना भनेको? हो। प्रार्थना भनेको एक प्रकारको एउटा विशेष ध्यान, प्रभुतिर आफ्नो ध्यान, पुरै रूपमा प्रभुतिर आफ्नो ध्यानलाई के गर्नु? उचाल्नु ध्यानलाई, है। अरू के छ प्रार्थना भनेको? अरू के हो? हामीले मुख्य कुरा त अघि गरिसक्यौँ। प्रार्थना भनेको के हो? परमेश्वरसँग बातचित गर्नु। प्रार्थना भनेको परमेश्वरसँग के गर्नु? बातचित गर्नु। भनेपछि अरू के हो प्रार्थना भनेको? प्रार्थना भनेको के हो? प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँग कुरा गर्नु, ध्यान गर्नु, अथवा हामीले चाहिँ अरू कतिवटा भाषामा तपस्या गर्नु, होइन? अथवा चाहिँ एकाग्रता, एकदमै यो एक भएर परमेश्वरसँग चाहिँ रहनु।
योग गर्नु, योग गर्नु
तसर्थ परमेश्वरसँग कुरा गर्ने हो। अब यो सबै माध्यम प्रार्थना भन्ने बित्तिकै सबैभन्दा पहिला के ध्यान दिनु पर्यो भने शान्त, एकाग्रता अनि ध्यान, तपस्या, विशेष गरी एक मनको एक चित्तको भएर परमेश्वरसँग कुरा गर्ने भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा त्यो हो। त्यसले गर्दा एउटा साधारण हामी एउटा संसारको उदाहरण लियौँ। अब हामी रामको कुरा गरौँ। राम भन्ने एकजना मान्छे जो वनवास गए, होइन? ती पनि प्रार्थना गर्दा ध्यान गर्दा कहाँ गएका थिए? वनवास गए है, वनवास गए। वनवास भनेर हामी थाहा छ है। त्यसै गरी अर्को मान्छे हामी बुद्ध भन्ने एकजना व्यक्ति थिए, यिनले तपस्या गर्दै यिनी कहाँ गए? कहाँ गए यिनी? बुद्ध गया गए होइन, बुद्ध गया गए। त्यो पनि एउटा चाहिँ हामी हेर्दै गर्दा पढ्दै गर्दा हामीलाई के थाहा हुन्छ, एउटा शून्य ठाउँमा अथवा चाहिँ सुनसान ठाउँमा गएको हामी देख्छौँ। त्यसै गरी अर्को हामी वृन्दा भन्ने एउटा महिलाको बारेमा थाहा छ है हामीलाई। वृन्दा भनेको को हो? वृन्दा भनेको को हो? वृन्दा भनेको जालन्धरको श्रीमती, जालन्धरको श्रीमती जसको चाहिँ लडाइँ कोसँग भएको थियो? विष्णुसँग भएको थियो। र जालन्धर मरे, विष्णुलाई वृन्दाले के गरे? श्राप दिए होइन। अब वृन्दा पनि तपस्या गर्दाखेरि प्रार्थना गर्दाखेरि कहाँ गएका थिइन्? कहाँ गएका थिइन्? हामी देख्न सक्छौँ कि वनमा। त्यही भएर त्यो वनको नामै के भएको छ? वृन्दावन भएको छ। यो त संसारका मान्छेहरूले पनि यति कुरा चाहिँ के छ त भन्दा उहाँहरूलाई थाहा छ कि प्रार्थना गर्दा ध्यान गर्दा एकाग्रता भएर है, एक मनको भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा थाहा छ। भनिसकेपछि अब हामीले चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्टको बारेमा हेर्ने हो भने, येशू ख्रीष्ट साक्षातको बारेमा हेर्ने हो भने पनि जब जब उहाँ प्रार्थना गर्नुहुन्थ्यो गेत्समनीको बगैँचामा जानुहुन्थ्यो, हामीलाई थाहा छ, डाँडामा जानुहुन्थ्यो, हामीलाई थाहा छ, अनि उजाड स्थानमा जानुभयो, हामीलाई थाहा छ होइन। त्यसले गर्दाखेरि परमेश्वरसँग बातचित गर्दाखेरि मुख्य कुरा हामीले के ध्यान दिनुपर्छ भने हामीले चाहिँ यो एकदमै ध्यान दिनुपर्छ, एकाग्रता ध्यानलाई अथवा चाहिँ एक मनको एक चित्तको हुन आवश्यक छ। तसर्थ अहिले एकदमै बुझ्नुपर्ने कुरा के छ भने अहिले मण्डलीमा एउटा नयाँ कुरा भित्रेको छ, त्यो चाहिँ कोरिन्थीको मण्डलीबाट भित्रेको कुराहरू हुन्। त्यो चाहिँ के हो भन्दाखेरि प्रार्थना गर्दाखेरि एकजनालाई प्रार्थना गर्न दिँदाखेरि अरू पनि सँगसँगै बोल्ने बानीहरू छ कतिवटा चर्चमा है, अरू पनि सँगसँगै बोल्ने बानीहरू छ। अब एकैछिन अहिले हामी धेरैवटा पदस्थल हेर्छौँ, तर एकैछिन ध्यान दिउँ। हामीले कुनै हरिबहादुर भन्ने पास्टरलाई प्रार्थना गर्न दियौँ भने, हरिबहादुर भन्ने पास्टरलाई प्रार्थना गर्नुहोस् गुरुबा भन्यो भने उहाँ सँगसँगै अरू बोल्नु भनेको वास्तवमा हेर्ने हो भने बोलीचालीको भाषामा पनि यो के हो, यो चाहिँ हेर्ने हो भने वास्तवमा अनादर गरेको। यदि कोही बोल्दा बोल्दै बिचमा अर्को कोही बोल्दैछ भने अनादर गरेको पनि ठहरिन्छ। त्यहाँमाथि अर्को कुरा के ध्यान दिनु पर्यो भने हामी परमेश्वरसँग कुरा गर्दैछौँ अनि परमेश्वरसँग कुरा गर्दा एक चित्तको एक मनको एक ध्यानको हुनुपर्ने। अब यहाँ हालेलुया परमेश्वर भन्दै गर्दा अरू पनि त्यता बोल्दै गर्दा कराउँदै गर्दा अनि जो रुन्छ जो ढल्छ जो उफ्रिन्छ ध्यान त्यतातिर जान्छ, परमेश्वरतिर जाँदैन। त्यसले गर्दा यसले ध्यान एकाग्रता हुँदैन, यसले ध्यान भङ्ग हुन्छ। त्यसले गर्दा प्रार्थना जसलाई दिएको हो, 100 जनाको ठाउँमा 10 जनाले प्रार्थना गर्न पनि मिल्यो, तर पालै पालो गर्नु पर्यो, तर एक एकजनाले गर्नु पर्यो। एकजनाले प्रार्थना गर्दै गर्दा अर्कोले बोल्नु हुँदैन भनेर बाइबलमा लेखेको छ। अहिले हामी त्यो हेर्छौँ। तर के हो त यसको अर्थ भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामी अब परमेश्वर ब्रह्माण्डको राजा मालिकसँग कुरा गर्दैछौँ। हामी कुनै चाहिँ साधारण मान्छे कुरा गर्दा त यदि बिचमा कोही बच्चाहरू बोल्यो भने ठुलो मान्छे कुरा गर्दै गरेर थाहा छैन किन बिचमा बोल्यो भन्छौँ भने अब ब्रह्माण्डको मालिकसँग हामी कुरा गर्दैछौँ, बिचमा सबै बोलेको स्पष्ट। त्यहाँ भर्खर आएको विश्वासी ऊ जान्दैन प्रार्थना, ऊ पनि बोलिरहेको छ, पुरानो विश्वासी पनि बोलिरहेछ, महिला पनि बोलिरहेछ, पुरुष पनि बोलिरहेछ, बच्चा पनि बोलिरहेछ, सबै बोलिरहेछ। अनि जसले ठुलो स्वरले बोल्छ त्यतितिर ध्यान गइरहेछ। जानुपर्ने कहाँ? परमेश्वरसँग बातचित गइरहेछ। परमेश्वरसँग बातचित भनेको त आदरणीय, एकदमै के हुनु पर्यो, एकदमै सम्माननीय हुनु पर्यो। परमेश्वरसँग बातचित यो व्यक्तिसँग होइन। तर यहाँ सबैजना बोल्ने सबैजना कराउने चाहिँ हाम्रो जुन अभ्यास छ। अब यसमा एउटा कुरा एकदमै बुझ्नुपर्ने कुरा के छ भने प्रार्थना गर्दै गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा, प्रार्थना गर्दै गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा के छ भने प्रार्थना गर्दाखेरि प्रार्थना गर्नु भनेको परमेश्वरसँग बोल्नु हो। परमेश्वरसँग बोल्दाखेरि हरेक मण्डलीको पनि पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ है, पुजारीगिरीहरू हुन्थे पहिला पुरानो नियममा। भनेपछि त्यो पवित्र स्थान र महापवित्र स्थानमा सबै मान्छे जाँदैन थिए, त्यहाँनिर पुजारी मात्र जान्थे। भनेपछि त्यो लिड गर्नको लागि जसरी यित्रोले जसरी मोसालाई के दिए, एउटा उपाय दिए, सङ्गठन बढाउ काम गर भनेको त्यो सङ्गठनको मान्छेहरूले अथवा कुनै व्यक्तिले कसैलाई तपाईँले चाहिँ लिड गर्नको लागि समय दिनु पर्यो। सबैले बोल्ने सबैले कराउने होइन। अर्को कुरो ध्यान दिनुपर्ने कुरा एकदमै ध्यान दिनुपर्ने, अहिले म सबै वचनबाट देखाउँछु। अर्को कुरो ध्यान दिनुपर्ने कुरा के छ भने प्रार्थना गर्दै गर्दा गिटार बजाएको हामी कता देख्छौँ, यहाँहरूले देख्नु भएको होला। प्रार्थना गर्दै गर्दा मादल बजाएको हामी देख्छौँ। प्रार्थना गर्दै गर्दा कहाँ चाहिँ साउन्ड चाहिँ ठुलो बनाएको हामी देख्छौँ। हेर्नुहोस्, परमेश्वरसँग कुरा गर्दै गर्दा गिटार मादल बजाउने होइन। त्यो गिटार मादल बजाउने भनेको त्यो त भजनको लागि बजाउने हो। कुरा गर्दा काहीँ मादल बजाएको देख्नु भएको छ? दुईजना कुरा गर्दैछ, बिचमा ताली बजायो भने त्यो अझै गफ राम्रो हुन्छ कि डिस्टर्ब हुन्छ? डिस्टर्ब हुन्छ होइन। त्यो बजाउन मिल्यो, ताली बजाउन पनि मिल्यो, गिटार बजाउन पनि मिल्यो, मादल बजाउन पनि मिल्यो, ड्रम बजाउन पनि मिल्यो, तर त्यो प्रार्थनाको लागि बनाएको होइन, त्यो भजनको लागि बनाएको, त्यो भजनको लागि बनाएको।
तर विडम्बना कहाँनिर छ भने आज एकदम दुःखको कुरा, आज मान्छेले भजन यसरी गाउँछन् अनि भजनभन्दा ठुलो ड्रम बज्छ, अनि भजनभन्दा ठुलो गिटार बज्छ, भजनभन्दा ठुलो मादल बज्छ, अनि स्वर सुनिँदैन, गिटारको सुनिन्छ, ड्रमको सुनिन्छ। यो एकदमै दुःखदायी अवस्था हो चर्चको। किन भन्दा लाग्दैछ भजनको लागि नभइकन ड्रमको लागि भजन गाएको जस्तो, गिटारको लागि भजन गाएको जस्तो, मादलको लागि भजन गाइदिएको जस्तो होइन नि त। वास्तवमा यो त वास्तवमा के हो भन्दा भजनको लागि पो ड्रम बजाएको त, भजनको लागि पो गिटार बजाएको भनेपछि भजनको स्वर उच्च, शब्द उच्च, गिटारहरू कम, ड्रमहरू कम हुनुपर्छ। तर आज यस्तो भइदिएको छैन। आज विश्वासीले ड्रमको आवाज सुन्दछ तर विश्वासीले गाएको आवाज सुनिँदैन। तसर्थ के कुरा बुझ्नु पर्यो भने प्रार्थना गर्दा कहिले पनि कुनै पनि बेलामा प्रार्थना गर्दा गिटार बजाउने, मादल बजाउने, झ्याली बजाउने गर्नु हुँदैन। त्यो बजाउनु पर्छ भजन किताबले भन्छ, तर त्यसको अर्कै ठाउँ छ, त्यो के हो? त्यो हो भजन गाउँदाखेरि। तसर्थ कुरा गर्दाखेरि होइन। तसर्थ अब हामीले आउनुहोस्, हामी मत्ती 9 अध्यायमा जाउँ। सबैभन्दा पहिला मत्ती 9 अध्यायमा हामी कसरी प्रार्थना गर्ने भनेर प्रभुले हामीलाई सिकाउनु भयो। कसरी प्रार्थना गर्ने, प्रार्थना कसरी गर्ने भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। हामी मत्ती 6 अध्याय है, मत्ती 6 को 9 देखि, मत्ती 6 अध्याय है, यो करेक्सन गर्नुहोस्। मत्ती 6 अध्यायको 9 देखि हामी पढ्छौँ प्रभुले कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ भन्नुभएको छ। ल हेर्नुहोस्, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। यो के गर्दै हुनुहुन्छ येशू ख्रीष्टले 6 अध्यायमा? चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ प्रार्थना कसरी गर्ने भनेर। यो कुरामा हामी सहमत छौँ है, सहमत छौँ। तर तिमीहरू चाहिँ भनेको चेलाहरू आज हामीहरू यसरी प्रार्थना गर भनेर भन्नुभयो। कसरी भन्दा हेर्नुहोस् है, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। आज हामी पनि त्यसै गरी गर्छौँ, प्रभुलाई महिमामा उचाल्छौँ पितालाई। अब 10मा हेर्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब नम्बर 1मा यहाँ प्रार्थना कसले गरिराख्नु भएको थियो? ल भन्नुहोस्, बोल्नुहोस् है, यहाँ प्रार्थना कसले गरिराख्नु भएको थियो?
येशू ख्रीष्टले।
येशू ख्रीष्टले। ल हेर्नुहोस्, यहाँ येशू ख्रीष्ट हुनुभयो, यहाँनिर को थिए?
चेलाहरू।
चेलाहरू थिए है। अब यहाँ येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ, तर यो प्रार्थना कसरी सुरु हुन्छ ल भन्नुहोस् त एकचोटि त्यहाँ हेरेर।
हाम्रो पिता।
हाम्रा अथवा हाम्रो। ल हेर्नुहोस्, एक वचन हो कि बहुवचन हो? बहुवचन हो। तर मान्छे कतिजना थिए त्यहाँ? एक वा एकभन्दा बढी, विशेष गरी एकभन्दा बढीलाई के भनिन्छ? बहुवचन। भनेपछि यहाँ एकजना हुनुहुन्थ्यो कि थुप्रै थिए? यहाँ त मान्छेको सङ्ख्या त बहुवचन थियो नि त। तर प्रभु येशूले प्रार्थना गर्दा के भन्नुभयो? हे हाम्रा भन्नुभयो। भनेको के गर्नुभयो? यो सबैलाई उहाँले समेट्नुभयो। हे मेरा भनेर सिकाउनु भयो, सिकाउनु भयो। त्यसले गर्दाखेरि हामीले जहिले पनि सामूहिक प्रार्थनामा हुँदा जसलाई पालो दिएको छ त्यसले प्रार्थना गरे, तर सबैलाई समेटेर, सबैलाई समेटेर, सबैजना बोल्ने, एकदम ध्यान दिनुपर्छ यो कुरा। हे हाम्रा भन्नुभयो है। त्यसै गरी तपाईँले यो सबै शीर्षकमा तलसम्म हेर्नुभयो भने अनि हाम्रा अपराधीलाई भन्नुभएको छ, सबैलाई समेट्नु भएको छ, हामीलाई भोजन दिनुहोस् भनेर भन्नुभयो है। त्यसले गर्दा प्रार्थना गर्दाखेरि हामी यसरी समूहमा छौँ भने हालेलुया, हे मेरो परमेश्वर, नो, यो मिलेन तपाईँहरूले गरेको प्रार्थना। समूहमा हुनुहुन्छ र तपाईँलाई प्रार्थना गर्न दिएको छ भने हे हाम्रा परमेश्वर, हे प्रभु हाम्रो पाप क्षमा गर्नुहोस् भनेर हामीले भन्नुपर्छ। तर व्यक्तिगत हुँदाखेरि दाउदले जस्तै हे मेरा परमेश्वर भन्न मिल्यो, दानियलले जस्तै हे मेरा परमेश्वर भन्न मिल्यो। तर ध्यान दिनुपर्ने कुरा के छ प्रार्थना गर्दा भने, तपाईँ सामूहिक प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले लामो प्रार्थना नगर्नुहोस्, लामो प्रार्थना नगर्नुहोस्, सामूहिक कहिले पनि लामो प्रार्थना नगर्नुहोस्। कसैको आफ्नो इमर्जेन्सी व्यक्तिगत शारीरिक समस्या हुनसक्छ, कसैको कहीँबाट मान्छेलाई चर्चमा आउनको लागि बाटो देखाउँदै गरेको फोन आएको आइ गरेको हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ। तसर्थ धेरैजना भएको प्रार्थनामा तपाईँले सर्ट एन्ड स्विट तर विषयगत प्रार्थना गर्नु पर्यो। तर कति ठाउँमा हामीले देखेका छौँ, हाम्रो त्यहाँ यस्तो नहोला, हुँदैन, खाना खानको लागि प्रार्थना गर्दै गर्दा यात्रा पनि त्यसमा मिसाउँछन्, बिरामीको चङ्गाइ पनि त्यसमा मिसाउँछन्, चर्चको ऋण छ प्रभु त्यो पनि तिर्दिनुहोस् भन्छन्। त्यो त विषय छ नि, खानाको लागि त खानाको लागि, भाँडाबर्तनको लागि प्रार्थना गर्ने हो होइन। तर अनि लामो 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 प्रार्थना हामीले सामूहिक प्रार्थना त्यसरी गर्नु हुँदैन। तपाईँले 3 दिन, 4 दिन, 5 दिन, 6 दिन नेहमियाको जस्तो प्रार्थना तपाईँले दिनरात गर्न सक्नुहुन्छ, तर तपाईँ एक्लै गर्नुहोस्, जति गर्नुहुन्छ गर्नुहोस्, जति लामो गर्नुहुन्छ एक्लै प्रार्थना त्यति तपाईँ शक्तिशाली। तर तपाईँ सामूहिक प्रार्थना तपाईँलाई जुन विषयमा दिएको छ त्यो विषयमा मात्र प्रार्थना गर्नुहोस्। कसैलाई पेट दुखेको होला, कसैलाई टाउको दुखेको होला, कसैलाई प्रेसर लो होला, तपाईँ बलियो हुनुहुन्छ भन्दैमा तपाईँले चाहिँ ए लामो लामो प्रार्थना गरेर तपाईँलाई शब्द आउँछ भन्दैमा तपाईँले शब्द उच्चारण गरी गर्नु हुँदैन। तसर्थ यहाँ हामीले ध्यान दिनु पर्यो के कुरा भन्दाखेरि हामीले चाहिँ प्रार्थना गर्दा हाम्रो भनेको मतलब एकजनाले लिड गर्दाखेरि अरू सबैले चाहिँ त्यसमा समर्थन जनाउनु पर्यो। तसर्थ अब हामी अर्को कुरालाई हामी हेर्न सक्छौँ। अर्को के कुरा भन्दाखेरि यहाँनिर चाहिँ आउनुहोस् 14 अध्याय खोल्नुहोस्, 14 अध्याय, कोरिन्थी 14 अध्याय, कोरिन्थी 14 अध्यायमा हामी हेरौँ। पहिलो कोरिन्थी 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्यायमा हामी यहाँनिर चाहिँ हेऱ्यौँ भने यहाँ के भन्दछ भन्दाखेरि यहाँ तपाईँहरूले पनि यो पढ्नुहोला। विशेष गरी चाहिँ 16मा हामी हेर्छौँ। 16मा, नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकिने बाहिरीको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जब कि तिमीले के भनेको सो उसले बुझ्दैन। जस्तै यो पछि हामी यो अन्य भाषामा पनि पढ्नेछौँ, अन्य भाषाको बेलामा। तर कुरा के हो भने त्योभन्दा माथि पनि यही कुरा लेखिएको छ। तपाईँले प्रार्थना गर्नुभयो, सबैजना तपाईँ सँगसँगै बोले भने नयाँ मान्छे कुनै मान्छे आएको छ अथवा पुरानै मान्छे त्यहाँ छ भने पनि प्रार्थना बुझेको छैन तपाईँले गरेको। उताबाट रामबहादुर बोल्यो, उताबाट श्यामबहादुर बोल्यो, उताबाट हरिबहादुर बोल्यो, सबै बोल्यो। तपाईँले प्रार्थना राम्रोसँग बुझ्नु भएको छैन, तपाईँले आमेन चाहिँ के को लागि भनेको त? आमेन भनेको त यस्तै होस् भनेर भनेको। अनि तपाईँले प्रार्थनै बुझेको छैन, राम्रोसँग सुनेकै छैन पास्टरको प्रार्थना, आमेन के हिसाबले भन्नुहुन्छ तपाईँ? त्यसले गर्दा पास्टरले प्रार्थना गर्दा अथवा कुनै एल्डरले प्रार्थना गर्दा अथवा कुनै विश्वासीलाई प्रार्थनाको भाग दिएको छ भने त्यो प्रार्थना सबैले सुन्नुपर्छ। आमेन भनेको सहमत गरेको, अनि बल्ल तपाईँ सहमत गर्न सक्नुहुन्छ। होइन भने तपाईँ एउटा चाहिँ कुनै पास्टरज्यूलाई प्रार्थना गर्न दियो अनि तपाईँ सँगसँगै हालेलुया परमप्रभु प्रभु भनिराख्नु भएको छ भने प्रार्थनाको लागि तपाईँले किन कसै व्यक्तिलाई छान्नु भयो? यदि कसैलाई छान्नु भने उहाँलाई अगुवाई गरिदिनुहोस्, तपाईँ शान्त बस्नुहोस्। कुनै कुरा तपाईँलाई ठ्याक्कै तपाईँले बोल्न लागेको कुरा पास्टरले भन्नुभयो भने मनमा नै तपाईँ जिउ प्रभु भन्न सक्नुहुन्छ, आमेन प्रभु भन्न सक्नुहुन्छ, तर तपाईँले आवाज निकालेर अर्कोलाई प्रभाव पार्न मिल्दैन। त्यो कहाँ लेखाएको छ हेर्नुहोस्, हामी पढ्छौँ। अब यहाँनिर प्रभुले के भन्नुभयो, हामी 6 अध्यायमा आउँ, 6 अध्यायमा आउँ फेरि हामी मत्ती 6 अध्यायमा। यहाँ प्रभु येशू आफैले यसको बारेमा एकदमै मजासँग भनिदिनु भयो, तर पनि हाम्रो यो अभ्यास मण्डलीमा छैन। यो चाहिँ एउटा दुःखको कुरा हो, तर मलाई विश्वास छ आजदेखि यो अभ्यास सुरु हुनेछ। यहाँ के लेखिएको छ भन्दाखेरि यहाँ हामी 5देखि पढ्छौँ, 6:5, जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्तो नहौ। प्रार्थना गर्दा को जस्तो नहुनु? पाखण्डीहरू जस्तो नहुनु, किनकि तिनीहरू सभाघरहरू र सडकका कुनाहरूमा मानिसले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, येशूले भन्नुभयो, आफ्नो भित्री कोठामा पस, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा उनीहरूले तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 7 हेर्नुहोस्, यदि यो कोठा भन्ने बित्तिकै तपाईँले मण्डली बुझ्नुहोस् अथवा आफ्नो घर बुझ्नुहोस्, त्यो बाहिर सबैले सुन्ने गरी सबैलाई उफ्रिएर एकदमै चिच्चाएर गर्नुपर्छ भन्ने छैन। प्रार्थना भनेको तपाईँले परमेश्वरसँग बोल्दै हुनुहुन्छ, बाहिरका मान्छेसँग होइन तपाईँ हामी बोलेको। त्यसले गर्दाखेरि ढोका थुनेर हामीले चाहिँ आफ्नो परमेश्वरसँग कुरा गर्नुपर्छ। दानियलले त्यही गर्थे, नेहेमियाले त्यही गर्थे, हामीलाई थाहा छ है। त्यसले गर्दाखेरि अब अगाडि हेर्नुहोस्, यहाँनिर 7मा के भन्नुभयो प्रभुले भने, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थमा नबरबराऊ। बरबराउने भनेको के हो? बोल्या त छ नि, मजाले बोल्या छ, लास्टमा त्यो प्रार्थना सकिने बित्तिकै तपाईँले के को लागि प्रार्थना गर्नु भनेर अर्कोले सोध्यो भने बिर्सिन्छ, त्यो ठ्याक्कै भन्दैन, रेकर्ड गरेर राख्नुहोस्, अनि त्यसपछि अर्कोलाई सोध्नुहोस्, त्यही आफूले बिर्सिसकेका हुन्छ कहाँबाट सुरु गर्ने, किनकि आफूले भन्दा रामबहादुरको आवाज ठुलो थियो, रामबहादुरतिर ध्यान दिइरहेको हुन्छ, ऊ ओठ त आफ्नो पनि चलिरहेको छ होइन। त्यसले गर्दाखेरि यहाँ येशूले भन्नुभयो, अझै हेर्नुहोस् यहाँनिर, अझै हामी हेर्छौँ 7मा, र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण 6:7 पढ्दैछौँ, अब 8, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। त्यही भएर तल यसरी प्रार्थना गर भनेर सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि लामो लामो शब्दमा बोलेर, एकदमै ठुल्ठुलो शब्दहरू बोलेर, एकदमै मिठा मिठा शब्द बोलेर परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा होइन। तपाईँले मिठो र तितो कुरा होइन, तपाईँले जे वास्तविक छ त्यो बोल्नुपर्छ। जे हो मुटुको धड्कन, जे हो हृदयको जुन चाहिँ हृदयको एउटा पीडा, त्यो बोल्नु पर्यो। तर सामूहिक प्रार्थनामा सबैलाई समेटेर बोल्नु पर्यो। तसर्थ यहाँ प्रभुले भन्नुभयो धेरै शब्दमा बोल्दा, धेरै कुरा बोल्दा, धेरै कुरा बोल्दा चाहिँ प्रभुले सुन्नुहुन्छ भन्ने कुरा विश्वास नगर भनेर चाहिँ भन्नुभयो। त्यसरी नबरबराउ भनेर भन्नुभयो। बरबराउने शब्द सबैलाई थाहा छ होला। राति कसैले कसैलाई बोलेको देख्नु भएको छ?
राति बोलेको देख्नु भएको छ कोही? राति निन्द्रामा बोल्दै गर्दाखेरि ए तिमी त बोलेछौ नि भनेर तपाईँले भन्नुभयो भने हो त म कस्तो मजाले बोलेँ है भन्छ, भन्छ होइन होला म कहाँ बोल्छु, म त कहिले निन्द्रामा बोल्दिनँ भन्छ है। हो, तर ऊ बोलेको हो कि होइन? ऊ बोलेको, तर उसलाई थाहा हुन्छ? थाहा हुँदैन। हो, कसैलाई प्रार्थना गर्दै तपाईँ सबैजना एकैचोटि प्रार्थना गर्नुभयो भने नि त्यो त्यस्तै बरबराएको जस्तो न तपाईँले बुझ्छ, न अर्कोले बुझ्छ, न आउने मान्छेले बुझ्छ, न बाहिर हुनेले बुझ्छ। बाहिरहरूले के भन्छन्? हल्ला गर्छन् यो क्रिस्चियनहरू काम नगर भन्छ। तर तपाईँले हे प्रभु, एउटाले प्रार्थना गर्नु माइकमा मजाले, हे प्रभु मेरो गाउँलाई मेरो छिमेकीलाई आशिष दिनुहोस् भन्नुहोस् न, बाहिर बस्ने मान्छे मुसुक्क मुस्काएर कति राम्रो हुँदो रहेछ चर्च त, म कहिले जाने मेरो लागि प्रार्थना गर्दैछ भनेर भन्छ। तर तपाईँ यहाँनिर शैतान त हटिन्छ हालेलुया भन्नुहुन्छ, तपाईँ त पास्टर बुझ्नु भएको छ कि छिमेकीलाई केही भन्नु हुँदैन, भर्खर नै आएको विचार यो छिमेकीहरू सबलाई क्रिस्चियन बनाइदिनु नत्र प्रभु यहाँ हटाइदिनुहोस् भन्यो भने के हुन्छ? त्यो आवाज त्यसले सुन्दा कस्तो खालको प्रभाव पर्छ? त्यसले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि कसैलाई शान्ति हुनुपर्छ, शान्ति हुनुपर्छ, हामीलाई शान्ति हुनुपर्यो, अगाडि बसेकालाई शान्ति हुनुपर्यो, सुन्नेलाई शान्ति हुनुपर्यो। यो के गरिरहेको छ, हल्ला गरिरहेको छ यिनीहरू भन्ने खालको भाव आउनु भएन। त्यसले गर्दाखेरि प्रार्थना गर्दा यहाँहरूले अब लामो प्रार्थना, दिनभरि प्रार्थनाको चाहिँ दिन छ भने पनि एउटैले गर्नु परेन, भाग लाउनुहोस्, पालै पालो दिनुहोस्, पालै पालो गर्नुहोस्, बिचबिचमा भजनहरू गाउनुहोस्, प्रार्थना गर्नुहोस्, तर भजनमा गिटार गरेर बजाउनुहोस्, भजनमा ताली बजाउनुहोस्, प्रार्थनामा ताली गिटार होइन, किनकि प्रार्थना भनेको बातचित हो, कुरा गर्ने परमेश्वरसँग। त्यसले गर्दाखेरि हामीले अब विशेष गरी आज हामी ध्यान दिनुपर्ने कुरा के छ भने एकदमै हामी ध्यान दियौँ। यो प्रार्थनाको विषयमा हामीसँग धेरै पदस्थलहरू छन्। विशेष गरी हामीले चाहिँ कोरिन्थी 14:30 पनि हामीलाई भन्छ कि परमेश्वरको आराधना सङ्गतिहरू सुव्यवस्थित ढङ्गबाट क्रमबद्ध हुनुपर्छ भनेर भन्दछ। त्यसै गरी 14:40 पनि हामीलाई चाहिँ एकदमै कोरिन्थी 14:40 पनि व्यवस्थित, अनि कोरिन्थी 14:34 चाहिँ परमेश्वर गोलमोलको परमेश्वर होइन भनेर भन्दछ। परमेश्वर के होइन? गोलमोलको परमेश्वर। सबै बोल्यो भने गोलमोल भएन भयो है। कोही अलिअलि बिहारी मिसाएर बोलिरहेको हुन्छ, कोही अलिअलि पहाडी मिसाएर बोलिरहेको हुन्छ, कोही अलिअलि रोल्पाली मिसाएर बोलिरहेको हुन्छ, कोही अलिअलि नेवारी मिसाएर बोलिरहेको हुन्छ, गोलमोल भएन? गोलमोल। त्यसले गर्दा त्यहाँ के भनेको छ? परमेश्वर गोलमोलका परमेश्वर। एकैजनालाई बोल्न दिनुहोस् न, एकैजनाले प्रार्थना गरोस्, एकदमै सुन्दर सुनिन्छ।